नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। मध्य क्षेत्रीय प्रहरी अनुसन्धान ब्युरो हेटौँडा र जिल्ला प्रहरी कार्यालय चितवनको संयुक्त टोलीले आज बिहान मुगलिनबाट ठूलो परिणाममा लागु औषध चरेस बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी प्रमुख एसपी बसन्त कुमारका अनुसार धादिङबाट मुगलिन जाँदै गरेको ना 3 ख 6352 नम्बरको ट्रकलाई चेक जाँच गर्ने क्रममा 282 केजी चरेस बरामद भएको हो। चरेससँगै मकवानपुर नामाटार नौका चालक कुमार गोलेलाई प्रहरीले नियन्त्रणमा लिएको छ। चरेसहितको ट्रक र चालकलाई अहिले इलाका प्रहरी कार्यालय मुगलिनमा राखिएको छ। उता इलाका प्रहरी कार्यालय भण्डराले आज बिहान 25 किलो गाँजा बरामद गरेको छ। वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको ना 5 ख 3503 नम्बरको यात्रुवाहक बसबाट उक्त परिणाममा गाँजा बरामद गरिएको हो। प्रहरीले गाँजा बोक्ने हेटौँडाका युवराज भुलन र दीपक लामा तथा बस चालक ईश्वर अर्याललाई नियन्त्रणमा लिएको छ। भाद्र शुक्ल पञ्चमीका दिन मनाइने ऋषि पञ्चमी हिन्दू नारीले आज सप्त ऋषिको पूजा गरी मनाउँदैछन्। हरितालिका तीजको पर्सिपल्ट महिलाले अरुन्धती सहित कश्यप, अत्रि, भारद्वाज, वशिष्ठ, जमदग्नि, गौतम र विश्वामित्रको पूजा आराधना गरी तीज व्रतको समापन गर्ने गर्दछन्। सप्त ऋषिको पूजा गर्नाले सौभाग्य प्राप्ति र सन्तान लाभका साथै दाम्पत्य जीवन सफल हुने विश्वास गरिएको छ। नारीहरू आज बिहानै उठेर नजिकको नदी, खोला, ताल, तलैया र पोखरीमा गई 365 दतिवनले दाँत माझ्ने, गाईको गोबर, माटो र खरानी लगाई स्नान समेत गर्ने गर्दछन्। रजस्वला भएको समय कुनै त्रुटि भएको भए आजको दिन सप्त ऋषिको पूजा गर्नाले त्यसबाट मुक्ति पाइने धार्मिक विश्वास छ। सप्त ऋषिको पूजा गर्ने पञ्चमी भएकाले आजको पञ्चमीलाई ऋषि पञ्चमी भन्ने गरिएको छ। सत्ताको प्रमुख घटक माओवादी केन्द्रको संसद बोर्ड बैठक आज बस्दैछ। व्यवस्थापिका संसदमा हुने काम कारबाहीलाई पार्टीका तर्फबाट प्रभावकारी बनाउने विषयमा बैठकमा छलफल हुने बोर्ड सदस्य अग्नि सापकोटाले जानकारी दिनुभयो। बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा अपराह्न 1 बजे बस्ने बैठकमा संसदमा पार्टीको भूमिकालाई प्रभावकारी बनाउने विषयमा छलफल हुने सापकोटाले बताउनुभयो। संसदीय दल बाहेक माओवादी केन्द्रले गठन गरेको संसद बोर्डमा पार्टी हेडक्वार्टरमा रहेका टोपबहादुर रायमाझी, हरिबोल गजुरेल, शक्ति बस्नेत, अग्नि सापकोटा र गिरिराजमणि पोखरेल सदस्य रहेका छन्। बोर्डले बोर्ड संयोजक समेत तोक्ने बताइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। संघीयता कार्यान्वयन तथा पुनर्संरचना निर्देशक समितिको बैठक आज बस्दैछ। मुलुकमा संघीयता कार्यान्वयन गर्न सहज होस् भन्ने हेतुले अघिल्लो सरकारले पूर्व प्रधानमन्त्री केपी ओलीको अध्यक्षतामा सरकारवाला मन्त्री र सचिव लगायतको सहभागितामा संघीयता कार्यान्वयन तथा पुनर्संरचना निर्देशक समिति गठन गरेको थियो। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री भएपछि पहिलो पटक समितिको बैठक बस्न लागेको हो। सिंहदरबारमा अपराह्न 2:30 बजे बस्ने बैठकमा संविधान कार्यान्वयन गर्न आवश्यक नीति तय गर्न निर्देशक समितिको बैठक बस्न लागेको एक मन्त्रीले जानकारी दिए। पृथ्वी राजमार्ग अन्तर्गत चितवनको दारेचोकमा आज बिहान भएको ट्रक दुर्घटनामा दुईजनाको मृत्यु भएको छ, दुईजना घाइते भएका छन्। काठमाडौँबाट मुगलिनतर्फ जाँदै गरेको ना 3 ख 9906 नम्बरको ट्रक अनियन्त्रित भई चुमखोलाको पुलबाट त्रिशुली नदीमा खसेको थियो। ट्रकका चालक 12 मोतियारी 3 का राजकुमार शाह कानुन र नाम ठेगाना नखुलेका अन्दाजी 35 वर्षका पुरुषको मृत्यु भएको प्रहरीले जनाएको छ। दुवैको उपचारका क्रममा भरतपुरमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी प्रमुख एसपी बसन्त कुमारले बताउनुभयो। घाइते ट्रकका सहचालक 12 बलरामपुरका भुवनदेव शाह र रावली प्रसाद यादव छन्। उनीहरूको कलेज अफ मेडिकल साइन्सेस भरतपुरमा उपचार भइरहेको छ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन मध्याह्न 12 बजे हुनेछ। तबसम्मलाई प्रकाश आज्ञा माग्छु। नमस्कार।